धेरै ठाउँमा यो छलफलको गर्ने कुराहरू छुट्यो, जसले गर्दा अहिले हतार हतारमा 2-3 दिन बाँकी हुँदै गर्दा यो यसरी आएको छ कि अब जसरी पनि लिएर आउनुपर्छ भन्ने यो कोणबाट छलफल भएर यहाँ आउँदै गर्दाखेरि यसमा थुप्रै कुराहरू छुट्यो, थुप्रै कुराहरू अल्मलिएर आयो भन्ने जुन सरले भन्नुभएको छ त्यो कुराहरू यो ठिक कुरा हो। अब मैले यति राखिसके पछाडि जस्तो अब अलि थोरै अरू एक दुईवटा कुराहरू राख्छु। अब यो सबै कुरा सरकारले गर्ने, राज्यले गर्ने भन्ने भइसक्यो। अघि बालेन्द्र सरले भन्नुभयो जस्तो कुन तहको सरकारले गर्ने भन्ने कुराको सन्दर्भमा पनि कन्स्टिट्युसनमा फरक फरक ठाउँहरूमा हामीले केही कुराहरू बोल्यौँ, तर ऐन बनाउँदै गर्दाखेरि तलको सबै जिम्मेवारी तलको सरकारमा गएको छ, उनीहरूसँग एकपल्ट छलफल गऱ्यौँ त भन्दा मलाई जहाँसम्म लाग्छ हामीले छलफल गरेनौँ, यहाँ त्यसको रिफ्लेक्सन केही पनि देखिँदैन। अब यति गरिसकेपछि सबभन्दा ठुलो क्वेसन आयो अब फाइनेन्सिङको कुरा, यत्रो त गर्ने हो, अहिले सरले भन्नुभयो यत्रो भयो, यसले त अब अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, क्वालिटीको शिक्षा भनेपछि त ठुलो दायित्व सृजना गर्छ नि त। त्यो दायित्वको सन्दर्भमा फाइनेन्सिङको कुराको सन्दर्भमा चाहिँ हाम्रो आजको अवस्था के हो, ग्याप के छ त भनेर हामीले त्यो ग्याप हेऱ्यौँ, हेरेनौँ। त्यो ग्यापको कुरा आउँदै गर्दाखेरि त्यसले अघिले भनेको कि मैले जुन अस्वस्थ कुराकानी गरेँ त्यसले हामीले त्यतिखेर कानुन बनाउने संविधान लेख्ने बेलामा के सोचेका थियौँ भने यो चाहिँ कतिपय सन्दर्भमा चाहिँ प्रोग्रेसिभ रियलाइजेसनको कुरा पनि हो। फरक फरक सरकारको तहबाट गएको वर्षभन्दा म यति ठाउँमा पुगेँ भन्नै पर्छ। 21%बाट 24% जान पाइँदै पाइँदैन, 24बाट 30मा जान पाइँदै पाइँदैन। म यता घट्दै गएँ, मैले सार्वजनिक शिक्षालाई बलियो बनाउँदै लिएर गएँ भनेर भन्नै पर्छ। हाम्रो कन्स्टिट्युसनले त्यही भन्छ। यो फाइनेन्सको ग्याप कुराको सन्दर्भमा चाहिँ अब एकछिनलाई हामीले राखेर हेऱ्यौँ भने सरकारले कति खर्च गरिरहेको छ र हामी प्राइभेट स्कुल्सहरूमा कति खर्च गरेका छौँ भनेर जोडेर हेरे पनि त ग्याप निस्किन्छ। त्यत्रो ठुलो ग्याप त त्यहाँ पनि अझै बाँकी छ। त्यो ग्यापको सन्दर्भमा हाम्रो धारणा के हो भन्ने कुरासँग जोडिएर आउँछ होला। र यस पछाडि अर्को यो अबको 20 वर्ष कन्स्टिट्युसनको हिसाबले हाम्रो एसपिरेसन हेऱ्यौँ भनेदेखि भने अबको 20 वर्ष पछाडि नेपालमा चाहिँ प्राइभेट स्कुलमा गएर पढ्ने बच्चाहरूको सङ्ख्या 21%, 24%, 30% जुन हाम्रो फरक फरक तथ्याङ्कबाट आएको छ, 20 वर्ष पछाडि यो संविधानको हिसाबले चाहिँ सरकारले के भनेको हो त? त्यसलाई घटाउ भनेको कि बढाउ भनेको हो त? पक्कै पनि घटाउ भनेको। अब हामीले बिललाई हेर्दै गर्दा त्यो आँखाबाट हेर्नुपर्छ, हामी त्यो बाटोतिर गइरहेका छौँ कि छैन भनेर हेर्नुपर्छ।